पहिला उसको बुढी थियो जेठी कि अब भनौँ न कल्पना भनेको थियो। अब ऊ यहाँ छोडिराखेको, ऊ विदेश जाँदा त्यो आइताबहादुर विदेश जाँदाखेरि कल्पना पनि कता कता गयो अरे भन्थ्यो। बिचरा उहाँलाई, उहाँको नाम त मायालाई ल्यायो, मायालाई ल्याएर विपत्ता बनाइराखेर छोडिरहेको। अब छोरी मान्छे एक्लै छ बिचरा, कसरी गर्ने के गर्ने त्यो जानेन उसले, उसको श्रीमानले। अब जे होस्, अब छोरा मान्छेहरू कस्तो हुँदो रहेछ भन्ने, अब छोरा अब कोही सबै त हुँदैन, एउटा एउटा चाहिँ हुन्छ होइन, सबै त हुँदैन। तर मैले सरी सबैलाई भनेको होइन, एउटालाई उसकोमा मायाको श्रीमानलाई चाहिँ भनेको। यस्तो दुःख सुखमा अब उसले साथ दिनुपर्ने बेलामा छोडिराखेर गयो, छोड्नु त नहुने हो उसले। अब बिचरा ऊ एक्लै छ नानीसँग, बनिबितो गर्नु कहाँ जान्छ के गर्छ। अब उसले बिचरा नानीसँग कसरी गरोस् बनिबितो पनि। अब ऊ पनि रोगी छ मान्छे, माया पनि रोगी छ, सक्दैन।
त्यसमा उसले अर्को कान्छी पनि लिएर आएको छ भन्छ।
अब कान्छी ल्यायो
हल्ला सुनेको थियो,
ल्यायो भन्ने कुरा हल्ला भयो होइन?
भन्ने चाहिँ सुने, हल्ला चाहिँ थियो, तर मैले चाहिँ देखिनँ सर होइन, आँखाले देखिएन सर।
आँखाले देखेको छैन, हल्ला चाहिँ छ।
अब उसले यहाँ उसलाई ऊ त कन्या अरे भनेको सुने माया बिचरा। अब उसले उसको बुढी पहिला गयो कि कता गयो भनेर ल्यायो होला उसलाई। अब के यस्तो अब माया मोह देखाएर ल्यायो उनीहरू नि हजुर
केही भन्यो होला उसै, उनीहरू जान्दछन्।
फकाएर ल्यायो भनौँ न होइन?
उनीहरूलाई अब उसलाई ल्यायो, अब उसलाई ल्याएर अब यस्तो विपत्ता बनायो। विपत्ता त बनाउनु नहुने हो, छोरी मान्छे कता के गर्छ बिचरा एक्लै छ।
अब एउटा सोध्नु मन लाग्यो, तपाईँ गाउँलेको हिसाबले आइतबहादुर विकलाई यदि यहाँ ल्याइयो भने अब तपाईँ के गर्नुहुन्छ?
हजुर, आइताबहादुरलाई ल्याइयो भने अब उसलाई हेरोस्, मायालाई हेरोस्, मायासँग बसोस्, मायाको छोरालाई हेरोस्, मायाको
भनेपछि फेरि पनि तपाईँ छिमेकीको नाताले पहिले पनि मिलाइएर राख्यो, यो पटक पनि मिलाउने कुरा तपाईँहरूको आशय नै छ होइन?
हजुर मिलाउनेपट्टि नै छौँ। हजुर हजुर, अब मायाको छोरालाई स्कुल पढाउने बेला भइसक्यो, नानीलाई स्कुल लगाइदियोस्, अब पढाओस् भन्ने त्यही आशा छ हाम्रो चाहिँ छिमेकीहरूको।
तर के तपाईँहरूलाई लाग्छ कि अब त्यो बार बार हिँडिराख्ने, चार चौरास डुलिराख्ने व्यक्ति आएर फेरि मायालाई रुङ्छ भन्ने उयो छ?
त्यो चाहिँ रुङ्छ भन्ने चाहिँ ग्यारेन्टी छैन सर।
त्यो चाहिँ भरोसा चाहिँ छैन सर। अब चाहिँ ग्यारेन्टी
सानोदेखि पनि ज्वाइँ नै हो, ऊदेखि पनि ज्वाइँ नै हो, दिदीको पनि ज्वाइँ नै हो।
उपचार छैन।
त्यो त ज्वाइँ नै ज्वाइँ परेको छ। तर मेरो त मामाली भतिजो पनि हो,
ओहो, कतिवटा ज्वाइँ, कति एउटै मान्छे कति पटक ज्वाइँ रहेछ होइन?
ज्वाइँ नै ज्वाइँ छ।
आम्मामामा। अनि कस्तो तपाईँको ज्वाइँ अब मावलीपट्टिको के भन्नुभयो?
तर त्यो चाहिँ भतिजो
भतिजो त फटा रहेछ त नि।
फटा फटा हो। त्यो मान्छे राम्रो भनेर भन्नु भएन नि, आफ्नो मात्रै भनेर भएन। तर के गर्नु र, त्यसलाई ल्याउने लिएर चाहिँ यस्तो कन्ता हाल कन्ता बिजोग पार्थ्यो भने किन पहिलेबाटै ल्याउनु?
हजुर
पहिलेबाट पनि यिनीहरू 6 महिना लप परेर आएका हौँ हामी। मैले सबै मेरो दुःख सुख सबै मैले उसलाई सबै नै बताएको हो। बताएर आउँदाखेरि पनि मलाई अब यस्तो हाल यस्तो दुःख दियो भनेर अब भनी पनि राखेको छ र हामीले पनि देखि पनि राखेका छौँ, देखिराखेका छौँ।
हजुर,
त त्यसलाई ल्याउने राम्रो गर्ने विचार थिएन, मन परेको थिएन भने जस्तालाई उस्तै भेट्ने थिए, जस्तालाई उस्तै ऊ पनि त भेट्थ्यो नि, एउटा भेट्थ्यो भनेदेखि लिएर यसरी किन फसाउनु?
किन ल्याउनु होइन?
त्यति भएन। अहिले एउटा छोरो भइरहेछ, कन्या केटी हो ऊ त, कतिवटाको कतिवटाको पोइरहेछ नि त अहिले यसो विचार गर्दाखेरि त।
यसो विचार गर्दा होइन, चार चौरास डुली हिँड्ने रहेछ।
अनि चार चौरस डुली हिँड्ने रहेछ र अहिले कन्ता हाल कन्ता बिजोग पारेको छ। अब गाउँ छिमेकीले पनि के गर्नु र, हामीहरूले पनि अब एक छाक दिएकाले दुई छाक दिएकाले उसलाई जिन्दगी बित्दैन, दिन त दिन्छौँ नि।
नपुग्ने हो।
अब नानी दुःख भयो भन्दाखेरि पनि यसो एक दुई पैसा लु भनेर दिन्छ। अब भोक तिर्खा पनि आइज खा भनेर दिन्छ, मानो मुठी पनि लु लैजा खा भनेर दिन्छौँ नि। अब सधैँभरि हामीहरूले दिएकाले पनि त उसलाई पुग्दैन, पुग्दैन।
हजुर।
तर यो मान्छे कुन खालको हो, के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूले गरेर यसको
अब नि आमा, अब भनिहाल्नुभयो होइन, अब आइतबहादुरलाई यहाँ ल्याइयो भने तपाईँहरूको तर्फबाट उहाँलाई के कस्तो सजाय हुन्छ वा अथवा के भन्ने तपाईँहरूको के विचार छ?
विचार त खोइ र। अब पहिले पनि त वार्डमा ए म महिनामा 10,000 म दिलाइदिन्छु, हामी मिलेरै बस्छौँ, मैले लिएको मन पराएरै हो भनेर उसले भन्यो। त्यसो भन्दाखेरि अब दिन्छ होला 10,000 भनेको लिएका
अनि मन पराएर आएको मान्छे 3 महिनापछि किन छोडेर हिँडेको अरे त?
3 महिना पनि टेक्ता पो त।
ए
यतो वार्डमा कुरो त गर्दाखेरि त गरेकै 2 दिनका दिन कि 3 दिनका दिन बाटो लागेको म उहाँ विदेश जाने भनेर।
साह्रै बाटो रहेछ नि,
अनि बाटो लागिगयो। अब होला नि, शरण गर्न म जाने भनौँ, यता भनौँ त्यता भनौँ, होला त भनेर भन्यो।
बाटो है। त्यहाँ गाउँ विकासमा त अब कुटाइ खान्छु भनेर हो कि त्यसो भनेको,
खोइ त्यही त होला नि।
नत्र त मिलेको 2 दिनमा फेरि किन हिँड्ने?
अन्त मिल्यो भनौँ र महिनामा 10,000 म दिन्छु भनौँ, 10,000 त होइन अहिले 5,000 पनि दिँदैन होला जस्तो त त्यतिखेर मलाई त लागेको थियो।
लागिसकेको थियो।
तर जस्तो भनेको उस्तै त्यो वार्ड कार्यालयमा त्यो कुरो गऱ्यौँ भने भोलि त्यो पर्सिपल्ट हिँडेको उसको मामली, उसको थपक्कै मामली दाजुको छोरो नि।
आफ्नो भतिजो भन्नुभयो। मान्छे त खराब रहेछ नि, यसो बाँधेर चाहिँ होइन के के गर्नुपर्ने हो। ए हे हे, उहाँ बुवाको।
हजुर। अनि त मैले भन्न मावली भतिजो मावली।
ए ए बुवा बोल्नु सक्नुहुन्छ है? नमस्कार बुवा।
नमस्कार।
हजुरको आइतबहादुर के पर्ने?
आइतबहादुर
भतिजो।
भतिजो।
ए भतिजो त केटो त खराब रहेछ नि त नि, कतातिर गयो?
कता गयो?
बाउबाजेतिर गएन?
खै गयो त?
गएन है। अनि खोइ अनि बुहारीहरू मात्र भेला पार्दै हिँड्दो रहेछ, अचम्म है, खराब गर नि होइन।
आयो भने अब मिलेर बस्छन् यिनीहरू, यसले स्वास्नी राम्रो गरेर हेरेर बस्छ भन्ने हामीहरूलाई विश्वास छैन, बस्दैन।
बुवा यता आउनु ल, हजुर पनि आउनु बिचरा, तपाईँ जानु, बिचरा बिरामी हुनुहुन्छ जस्तो छ, यसो हात खुट्टा है।
मेरो कमलमाया हो।
हजुर कमल माया, आइतबहादुर चिन्नुहुन्छ नि होइन?
हजुर, रसाइली। चिनेको।
तपाईँको के पर्ने?
मेरो सानीमाको छोरो हो।
सानीमाको छोरो भन्नाले भाइ,
ओ ज्वाइँ पनि भतिजो
मेरी आमा जेठाकी छोरी, ऊ माइलाको, उसकी आमा माइलाको छोरी।
ए भनेपछि भाइ पो पऱ्यो सम्बन्धले होइन?
भाइ हो मेरो।
अनि अब तपाईँको भाइले त अर्को बुहारी लिएर आयो अरे, एउटा बुहारीलाई बिल्लीबाट पारेको छ, बिजोग पारेको रहेछ,
अनि ल्यायो बिलबिहार पारेर अनि के
के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु र, भरिसके आएर राम्रो गरेर गरी खाइदिए हुन्थ्यो भन्ने लागेको छ नि।
हजुर
यस्तो बालखा नानी छ, अब कन्ने केटी बिचरा सानै बालखा केटी जस्तो ल्यायो, लिएर राख्यो बस्यो, के गर्नु। यी अहिले आपत पारेर छोडेर हिँड्यो। कति सम्झायौँ, कति गऱ्यौँ, बिचरा सबैले चामल यसो दिए र सुत्केरी उत्री, के गर्नु, त्यस्तै गरेको।
कस्तो यो उहाँ बिरामी हुँदाखेरि अब उहाँको श्रीमान, सबैभन्दा ठुलो कुरो श्रीमान उपस्थिति हुनु हो होइन, उहाँ हुनुहुन्थ्यो के घर छरछिमेकले नै तपाईँहरूले नै हेर्नुभयो हो?
अनि हामीले हेऱ्यौँ, हामीले
उसको जेठाजु साइलो जेठाजु छ माथि,
ए उहाँ आउनुभएको थियो?
उहाँ गएर पनि राम्रा हिसाब
होइन, उहीँ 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 गएर सुत्केरी उहीँ राखेँ
ए
किताबले त्यति
बनाएर, उतै बसेर होइन।
उतै बस्नुभयो। यहाँ चाहिँ उहाँ कति भयो यहाँ बस्नुभयो?
तेल दुई चार यहाँ बसेको त भयो नि कति।
आमा यहाँ आउनु न, आउनु न, तपाईँ कहाँ जानुभयो? हाम्रो गफ सकिएको छैन, अलिकति आउनु न। अनि उहाँ यहीँ बसिराख्नु भएको छैन यही ठाउँमा जो हामी देखिरहेछौँ पछाडि?
यहीँ बसिरहेको छ, बसिरहेको छ, बसिरहेको छ।
सो तपाईँ पनि यहीँ हुनुहुन्छ होइन पहिलेदेखि नै?
पहिल्यैदेखि नै हामी पहिल्यै आएर बसेका, हामी पछाडि आए उनीहरू।
कस्तो अनि तपाईँको भाइ पर्ने होइन, अब बुहारीलाई बिजोग पार्यो।
बिजोग पारो, कति सम्झायौँ सर, के गर्ने र, कति सम्झायौँ हामीले, कति भन्दा पनि भएन, केही भन्दा भएन। अनि ए दिदी बस्छु नि, गर्छु नि, हेर्छु हौ, हेर्छु तिम्रो बुहारी किन हेर्दिनँ र, हेर्छु भनौँ। अनि त्यति गरेर ऊ कहाँ कहाँ लग्यौँ, सबैतिर घुमायौँ, भनौँ ओऱ्यो थपक्कसँगले गएर सुइट्ट हिँड्यो हिँड्यो हिँडेपछि फर्केर आएन।
ए तपाईँलाई त फुरुक्कै पारेछ त होइन?
अनि के गर्नु अब?
मलाई त फुरुक्क पनि पारेन, मदेखि त अलिक गोसा पो भयो।
के भन्यो आमा, यता आउनु न, के भन्यो तपाईँको उसलाई?
मसँग त पहिलेबाट पनि त्यही समाजहरू बस्दाखेरि तैँले अर्काकी छोरी ल्याउँदै नल्याउनु पर्थ्यो, ल्याएर तैँले किन यस्तो कन्ताल कन्ता बिजोग पार्छस्, तैँले पार्न पाउँदैनस्।
कानको मुठी दिनु भएन?
त्यसो भनेर मैले त हप्काइदिँदाखेरि मलाई त त्यसले त त्यति देख्न मानेन।
ए भनेपछि तपाईँले हप्काउनु भयो, ऊ रिसायो भागो तपाईँसँग पर पर।
यी साइली आमै त नसक्न कि छ रहेछन् भनेर भन्दै थियो अरे ऐयाबारीमा पनि। अनि अब त्यसले त्यसो गरेर अब हुनै पनि त हुँदैन नि, अब किन त्यसलाई मनै थिएन भने किन ल्याएर यसले कन्ताल कन्ता बिजोग, न भात न पानी पारिरहेछ न सुत्केरीमा कति दुःख भएर भयो भने त हामीहरूलाई पो थाहा छ त।
ए बिचरा कति दुःख भएको छ है।
उसले चाहिँ अहिले अर्की लिएर मनोरञ्जन गरेर बसिराखेको छ।
मस्त उसलाई इन्जोय छ होइन?
त छोरो चाहिँ फेरि अब छोरोमा फोटो पठाइदिँदाखेरि यो मेरो छोरै होइन भनेर भन्नु अरे।
ए यो कान्छी मायाको नानी चाहिँ होइन? ओहो हो हो, अलिक यता आउनु त आमा।
अनि मेरो छोरै होइन भनेर भन्छ अरे, कसरी छोरो होइन भनेर चाहिँ यहाँ कुन समाजले यहाँ कुन छिमेकीले भन्छन् त्यसलाई। त्यत्रो वर्ष बस्यो, 2 वर्ष चाहिँ तिनीहरूको राम्रो भयो, त्यहाँदेखि उता राम्रो भएन। त्यहाँदेखि उनीहरूको राम्रो भएन यी दुईजनाको कहिले पनि।
ए
2 वर्षसम्म राम्रो भयो, त्यहाँदेखि उसले गए जा बसे जा बस, तैँले हिँड्दाखेरि हुन्छ, म अर्की ल्याउँछु, म अहिले ल्याउँछु भरे ल्याउँछु भनेर चाहिँ विदेशदेखि पनि भनिरहन्थ्यो अरे, यहाँ आएर पनि भनि नै रहन्थ्यो। म आफ्ना जातकी मायालाई त्यसो
मायालाई? ए मायालाई ल्याउँदा पनि ऊ विदेश गएको हो?
गएर 2 साल चाहिँ राम्रो भयो, त्यहाँदेखि बोलाचालै भएन नि, 4 वर्ष बोलाचालै भएन, त्यो 6 वर्षमा आएको।
के भएर, झगडा परेर कि के भएर?
6 वर्ष मात्रै आयो होइन।
झगडा पनि परेन। यो मान्छेलाई त्यसरी प्याचा पुचा भन्ने खालको छैन।
ए भनेपछि
लोग्नेलाई भगवान् जस्तै मान्छे यसले लोग्नेलाई।
फेरि के भएर त अनि बोलचाल नभएको कि बुढाले नै व्यवस्था गरेको हो?
बुढाले अब उहीँदेखि विदेशदेखि नै अब त्यो लप्पर होला कुन चाहिँ एउटा रहनेछ, त्यहाँदेखि अनिखेरि त्यही हुनाले गर्दाखेरि यसलाई त्याग्न खोइ मलेसिया हो कि कहाँ पो, दुबई गएको थियो।
कुन देश गएको थियो? दुबई गएको थियो भनेपछि त पऱ्यो होला नि होइन?
अन्त उनीहरूको अब के पऱ्यो भन्दा पनि यसले खोइ कुनै दिन फोनमा पनि एक बात नराम्रो भनेको सुनिएन। मायाले मात्रै ए कल्पनाले मात्रै ठिक पार्थ्यो।
ठ्याक्क तपाईँको भतिजो कति उमेरको छ?
उमेर त्यो पुग्यो होला नि 45-50 वर्ष, 50 वर्ष नआएको पनि होला नि,
त्यत्रो बुढो मान्छे फेरि अर्को केटीसँग त हिँड्दैन होला नि हौ।
नआएको नि 50 होइन, धेर 50 त पुग्यो,
40 भयो। ए हे हे,
50 त पुगेको छैन होला हौ, छैन पुगेको।
पुगेको छैन र खोइ अब कति पुग्यो पुग्न चाहिँ 45 40-45 चाहिँ पुग्यो।
कति मिनट भयो ढुङ्गा? कति मिनट भयो?
40-45 कता पुगेको।
तर अब यो यसले यसो गर भनेर कन्ताल कन्ता बिजोग गरेर बसिराखेकी छ। अब यो न्याय चाहिँ तपाईँहरूले दिलाइदिँदाखेरि अब केही कुरो बोल्नुपर्छ भने हामी पनि त अब एक दुई कुरो त बोल्छौँ नि, एक दुई कुरो हामी बोल्छौँ नै।
हजुर। अँ अँ।
र साह्रै कन्ताल कन्ता बिजोग भयो। छरछिमेकीले एक छाक दिएकाले पनि पुगेन, या मानव मुठी एक दुई मुठी दिएकाले पनि यसलाई पुग्दैन। नानी फेरि भएन, महिनामा 3 चोटि 4 चोटि बिरामी होइदिन्छ, उता जान्छ नानी बिरामी होइदिन्छ, उता जान्छ पैसा खोज्छ, उता जान्छ पैसा खोज्छ, ऋणमा थोरै डुबेकी छैन।
ओहो हो, नानी नानी बिरामी भएको होइन? हस् त, अब हामी अन्तिममा छौँ, हामी अन्तिममा पीडितसँग जोडिन्छौँ, आउनुहोस् त। नमस्कार हजुर, माया विक होइन?
हजुर नमस्कार। हजुर
तपाईँको श्रीमान लगभग हराउनु भएको तपाईँले पहिले पनि भन्नुभयो, फेरि एकपल्ट भनिदिनु कति भयो ठ्याक्क?
अहिले ठ्याक्कै 3 वर्ष भयो सर ऊ हिँडेको।
तपाईँहरूको बिचमा विदेश गएपछि बोलचाल भएको थियो कि थिएन?
अब पछिकोमा त अब सर विदेश जाने भनेर ऊ गएको होइन, विदेश जानलाई श्रम गर्छु भनेर गएको हो।
अँ
अब उहाँ गएपछि अब काठमाडौँमा गएर अब श्रम गर्नलाई 7 दिन लाग्छ भने, अनि 7 दिन लाग्छ भनेपछि अब त्यत्तिकै गरेर फोन गरेन मैले।
अँ।
अब यताबाट फोन गर्दा पनि अनि अब मलाई के खान फोन गर्नु, किन फोन गर्नु, कामै छैन यहाँ फोन गर्ने, किन फोन गर्नु मलाई भने। अनि त्यहाँदेखि अब मैले भने किन फोन नगर्नु, तपाईँ पनि फोन गर्नुहुन्न, अब म पनि यस्तो शरीरको मान्छे छु, अनि तपाईँ पनि फोन गर्नुहुन्न, अब मेरो यहाँ खाने ओर्ने भिटामिनहरू खाने पनि केही छैन मलाई, बरु तपाईँले नै काम गर्दै हुनुहुन्छ भने मलाई 1-2 रुपियाँ खर्च लगाइदिनु, खर्च छैन मेरो, मलाई समस्या छ त, किन यसो गर्नुहुन्छ तपाईँले, आइहाल्छु भनेर हिँडेको मान्छे पनि आउनुहुन्न भन्दाखेरि अब उसले तँलाई कहाँबाट मैले खर्च लगाइदिनु, म के यहाँ मजाले काम गरेर बसेको देखिस्, कहाँ पाउनु र तँलाई खर्च लगाइदिनु भनेर मलाई उसले धम्क्यायो।
अनि उहाँको महिनाको सेलरी आउँदैन थियो अरे?
अब विदेश नगइकन अनि श्रम गर्न जाने भनेर गएर चाहिँ ऊ काठमाडौँमै बसेको थियो।
ए ए, काठमाडौँमै बसेको थियो, कोसँग बसेको रहेछ तपाईँलाई थाहा छ?
हजुर पछि चाहिँ अब त्यो केही थाहा नै भएन सर। अब पछि चाहिँ अब त्यही अब ऊसँगै बसेको रहेछ नि, अब उसकै अब अहिलेको केटीसँग।
को साथी केटीसँग?
हजुर हजुर केटीसँगै बसेको रहेछ नि क्या।
ओहो, केटीसँग बसेर कसरी चाहिँ अनि के खान्थे उनीहरूले, के काम गर्थे कि के गर्थे?
अब खै के खान्थे के गर्थे सर, त्यो मलाई केही पनि थाहा नै भएन। अब
तपाईँले यो कुरा सल्लाह गर्नुभयो, तपाईँको जेठाजुहरूसँग सल्लाह गर्नुभएको थियो यस्तो यस्तो छ तपाईँको भाइले याद गर्दैन भनेर सुनाउनु भयो?
मैले सबै सुनाएको सर, थाहा जम्मै थियो नि त, जेठाजुलाई नै थाहा थियो होइन। तर अब जेठाजुले भन्ने अब यसरी अब कानुनमा उसमा गरौँ भन्दाखेरि जेठाजुले भन्ने कानुनमा लाउँदाखेरि हाम्रो इज्जत जान्छ, कानुनमा लाउनु हुँदैन, हामीहरूले मिडिया उति पनि हाल्नु हुँदैन, कानुन हाम्रो कानुनहरू लाउँदाखेरि हाम्रै इज्जत जान्छ भन्ने क्या जेठाजुले पनि।
हजुर। अँ। ए, तपाईँको श्रीमान चाहिँ दुनियाँ केटीसँग हिँड्ने अनि तपाईँको इज्जत जान्छ भन्ने तपाईँको जेठाजु चाहिँ?
हजुर त्यसो भन्ने। अनि त्यहाँदेखि मलाई हरेक कुरा भन्छन् जेठाजुले पनि अहिले होइन, नराम्रो कुरा नराम्रै मात्रै भन्छन् जेठाजुले।
अहिले चाहिँ के भन्नुहुन्छ? ए, तपाईँको जेठाजुले पनि के के भन्नुहुन्छ?
अब अहिले त अब उसले झन् के, अहिले त अब झन् उसले मलाई झन् नराम्रो नराम्रो कुरा भन्छन्। अस्ति दसैँमा गएको थिएँ म होइन।
अब त झन् मिडिया लाउनु भयो तपाईँले श्रीमान खोज्नुको लागि होइन?
हजुर
यतिखेर कहाँ हुनुहुन्छ तपाईँको श्रीमान, हामी तपाईँको श्रीमानको फोटो पनि लगाइदिन्छौँ कहाँ हुनुहुन्छ भन्ने कुरा। तर अब अनुमति त दिनुहुन्छ नि होइन तपाईँको श्रीमानको फोटो लगाउनु?
हजुर अब दिनु पर्यो दिन्छन् होला नि सर। अब देउरानीले चाहिँ भन्नुहुन्छ होइन, देउरानीले भन्दा चाहिँ दिदी मिडियामा लाउनुपर्छ, लगाइदिनु मिडियामा नै भनेर भन्छन्। अब जेठाजुले त उसले मलाई केही पनि भन्दैन, मलाई जेठाजुले त नराम्रै मात्रै भन्छन्।
तपाईँलाई अहिले के लाग्छ, तपाईँको श्रीमान चाहिँ विदेशमा छ कि अथवा यतै घर नेपालतिरै छ?
नेपालतिरै छ सर अहिले, म त्यही लाग्छ नेपालमै छ ऊ अहिले। अब यो
उहाँ माया हुनुहुन्छ, उहाँ चाहिँ कान्छी हो।
कान्छी हो, कान्छीले त्यो
फेरि हामीले सुन्नमा आयो अर्को पनि लिएर गयो अरे, अर्को कान्छी थप्यो अरे, अहिले त उहाँ माइली हुनुभयो होइन?
हजुर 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 माइली अब चाहिँ उहाँ पऱ्यो। अब त्यस कारणले अर्को त लगेको अरे अरे भनेको सुनेको, अब हामीले देखेको आँखा देखेको छैनौँ नदेखेको त भन्नु सकेनौँ हामीले। तर त्यसै गरी प्रमाण भोलि पुग्यो भने त अब हामी त्यही के होला त्यो त हामी थाहा छैन।
हजुर
अब अरेको कुरा मात्रै सुनिँदैछ।
हजुर, पक्कै पनि।
अब यहाँ चाहिँ लगभग छोडेको चाहिँ उसले यहाँ बसेर पनि त्यो पहिलाको मायालाई के अरे कल्पनालाई पनि छोडेर पनि ऊ विदेशतिर गएको थियो।
हजुर।
विदेश गएर आएर फर्केर आएपछि आएर केही दिन पछाडि यतै घुमेर आएर यो मायालाई लिएर आएको हो। लिएर आएपछि यहाँ बस्दै गएको एक भनौँ 5-6 महिना होला सँगै बस्यो। त्यहाँदेखि फेरि विदेश गयो।
तर मायाले त 2-3 महिना पछाडि नै छोडेर गयो भन्दै हुनुहुन्छ।
2-3 त्यो 2-3 महिना त्यस्तै लगभग बस्यो।
भनेको यो छिमेकी पनि अब अर्काको घरको कुरो के थाहा होइन, त्यही पनि 3 महिना बस्यो भन्ने कुरा चाहिँ
हजुर हजुर
3 महिना
छ। त्यस पछाडि के उहाँहरूको झगडाहरू हुने के थाहा पाउनुभयो?
झगडा भएको हामीले केही बुझ्यौँ।
हजुर।
अनि ऊ चाहिँ विदेश जान्छु भने हिँडेको थियो विदेशतिर होइन। विदेश गएर पनि आएर उहाँदेखि आउँदाखेरि घरमै आएन, फेरि अन्त अन्तै कता कता अल्मलियो। अनि हामीले चाहिँ यहाँ सबै साथीहरू भेला गरेर हाम्रो गाउँको छोरीचेली भेला गरेर फेरि यहाँ पक्रेर ल्यायौँ।
ए पक्रेर फेरि ल्याउनु भयो।
यहाँ ल्याएर पनि छलफल गऱ्यौँ हामीले।
त्यो पक्रेको बेला चाहिँ कोही केटीसँग थियो कि अथवा कस्तो?
थिएन, ऊ एक्लै थियो, एक्लै हामीले पक्रेर ल्याएको।
एक्लै? कहाँबाट ल्याउनु भयो?
हामीले माथि आइयाबारीमा रहेछ, यहाँको मान्छे पठाएर उहाँकोमा अरू यहाँको केटाहरू पठाएर लिएर आएर
आइयाबारीमा चाहिँ कसैको घरमा थियो कि
हिँड्ने मान्छे डुलिने मान्छे बाटो के धार्मिक
उहाँ आफ्नै घरमा छ, उहाँको उसको आफ्नै घर छ,
उहाँ पनि आफ्नो घर छ?
हजुर, दाजुको घर छ उहाँ,
उसको दाजुको घर छ, उसको
ए अँ
दाजुको घरमा बस्थ्यो,
जेठाको दाजु घर छ, उसको घर चाहिँ होइन, उसको घर त यही पऱ्यो, उसको दाजु घर छ त्यहाँ। अनि उहाँथिर पक्रेर ल्याएर यहाँ छलफल गराएर अब चाहिँ हामी यसलाई हेर्छौँ, यसलाई म स्याहार्छु भनेर उसको जब हामीसँग कबुलियत गिरायो अनि हामीले पनि खुसी मान्यौँ अनि छोड्यौँ हामीले। ल हेर्ने, म स्याहार सुहार गर्ने, पालन पोषण म गर्छु, मेरो परिवार म हेर्छु, हजुर अब मलाई चाहिँ यहाँबाट नगर्नुहोस् मलाई केही पनि भनेपछि हामी छुट्टी दियौँ।
उता हेर अगाडि मम्मीलाई गेमगेम गर्ने होइन, अलिक ठुलो
छुट्टी दिएपछि ऊ के गर्यो भने 2 दिन जति बस्यो होला। अनि बास त ऊ अर्कै घरमा बस्यो, यहाँ त बसेन, फेरि छिमेकी घरतिर बस्यो, तलतिर बस्यो।
ए
बासै नबस्ने घरमा पाखपाखै हिँड्थ्यो।
अनि त्यहाँको फेरि बाटो लागेर हिँड्यो।
उसको श्रीमतीसँग बसेन।
जस्तो तपाईँहरूले मिलाइराख्दा नि तपाईँहरूले सोध्नु भएन त्यो आइतबहादुर विकलाई चाहिँ किन छोडिस् तेरो श्रीमती भनेर सोध्नुभयो कि भएन?
हामीले किन छोड्यो भन्दा छोडेको छुइनँ भन्छ ऊ, अर्को बिहे गर्नु सक्छ कि भन्दा होइन, म घुम्नु गएको, त्यसै घुमफिर्नु गएको, त्यस्तै हो, उसले गरी खानुपर्छ नि, ठाउँ छ दिएको छ, गरी खानुपर्छ भन्छ मात्रै त्यति उसले।
श्रीमती ल्याएपछि त त्यसरी आवारा जस्तो घुमेर हुन्छ अरे त।
खोइ अब त्यसै भने उसले चाहिँ।
ए।
अनि यहाँको छोरीचेलीहरू सबैले सोधेर छोरीचेलीको दुःख हामीलाई थाहा छ, त्यस कारण आइमाईको दुःख हामी जान्दछौँ, अनि तँलाई हामी कारबाही गर्छौँ भनेर सबै उठ्दाखेरि म अबदेखि उपरान्त यो गर्दिनँ, म राम्रोसँग नै पालन पोषण गर्छु, म हेर्छु भनेपछि उसलाई छुट्टी भयो। यहाँ छुट्टी भएको पछि वार्ड कार्यालयसम्म लगेर कागज बनाएर छोडिदिएको छ।